म बसौँ, अन्त बसेपछि दुःख हुँदैन।
हुन्छ,
म पनि पो
खै यसमा खुट्टा राख्नु यसरी दुखेको।
होइन।
होइन, हुन्छ नि।
हुन्छ, म
ल ग्रहण गर्नुहोस् है। हस्।
101 वर्षमा टेक्नुभयो आजदेखि। हामीले सम्झना गरेर आज यसरी तपाईँलाई भेट्नु पाउँदा एकदमै खुसी छौँ हामी। साझा साहित्य संरक्षण संस्था सबै परिवारबाट तपाईँलाई शुभकामना हामी टक्राउँदछौँ।
धन्यवाद छ।
म दुम्क्यो के चिन्नुहुन्छ? ल ल ल, ठिक छ ठिक छ।
सबै साथीभाइहरू आउँछन्, सबै दाजुभाइहरू आउँछन्, शुभकामना चढाउँछन् मलाई। अन्त यसो भन्छु, म अति भाग्यशाली रहेछु, किनभने कसैले मलाई छि भनेनन्, सबैले नै राम्रो राम्रो भनेर लियो जस्तो लाग्छ,
हजुर हजुर, हो,
हो नि
मनमा बडा खुसी लाग्छ। र पहिलेको भाग्य हुन्छ, त्यो भाग्य चाहिँ त्यस्तै नै हुन्छ नि
हजुर हजुर, हो।
हो नि।
भन्छ। भाग्य जोग्य बाँड्नु हुँदैन रे, लामो जुङ्गा फाँड्नु हुँदैन भन्छ कि।
हजुर हजुर
अब भाग्य भनेको त्यस्तै हुन्छ नै, त्यो भाग्य बाँड्दाखेरि बाँडिँदैन।
भनिँदैन भनिँदैन।
उहिले युनिभर्सिटीहरू तीन ठाउँ थियो,
हजुर।
कलकत्ता, बम्बई, मद्रास,
यी तिन जग्गा मात्रै थियो है सर।
तीन ठाउँ थियो। पछिबाट काशी विश्वविद्यालय अर्को युनिभर्सिटी स्थापना भयो।
काशी।
त्यो युनिभर्सिटी स्थापना हुँदाखेरि मदन मोहन मालवीय नेपाल गयो अरे, नेपालमा चन्दा माग्न गयो अरे। र नेपालमा चन्दा माग्न जाँदाखेरि त्यो पो भयो चन्द्र शमशेर थियो अरे। र उनले मदन मोहन मालवीयले चाहिँ 1 लाखसम्म देला भन्ने को आशा गरेर गएको अरे, तर उहाँबाट 30,000 दियो अरे भन्ने कुरा सुनियो।
आम्मामा। ज्यू ज्यू।
हाई स्कुल सुरु भएको, त्योभन्दा अगाडि थिएन अरे भनेर भन्छन्।
त्रिभुवन हाई स्कुल। हजुर हजुर हजुर।
त्रिभुवन जुन चाहिँ हाई स्कुल थियो त्यो नै पछि गएर विश्वविद्यालयमा।
हजुर, विश्वविद्यालय पटनाको त पछिको,
हजुर
त्यति बेला त बोर्ड थिएन, त विश्वविद्यालय चलाउँथ्यो अरे।
बोर्ड थिएन।
तर त्यति बेला पनि हामीले आफ्नो भाषाको महत्त्व बुझिदिएनौँ।
हजुर।
मलाई त त्यो पो एउटा छक्क लाग्छ।
र आज हामी सरसँग बात गर्न गइरहेका छौँ। सरलाई हामी साझा साहित्य संरक्षण संस्था, गोरुबथान वेब, गोरुबथानवासी सबैको पक्षबाट तपाईँ 101 वर्षमा प्रवेश गर्नुभयो र हामी तपाईँलाई एकदमै शुभकामना प्रकट गर्न भनेर यसरी आज आएका छौँ। सरलाई हामी शुभकामना भन्न चाहन्छौँ।
धन्यवाद छ।
सर, विगत वर्ष 100 वर्षमा पाइला टेकेर वर्षभरि नै विभिन्न जग्गाबाट, विभिन्न स्थानबाट दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिक्किम, पेदोङ, डुवर्स लगायत विभिन्न जग्गाबाट तपाईँलाई वर्षभरि नै भेट्ने क्रम चलिरह्यो, अझै पनि चलिरहेको छ। आजदेखि त झन् अझै एक स्टेप माथि 101 वर्षमा प्रवेश गर्नुभयो। कस्तो अनुभव तपाईँले अहिले यतिको उमेरमा गरिरहनु भएको छ? अलिकति यो हामीसँग साझा गरिदिनुहोस् न तपाईँको अनुभवहरू, आजको दिनमा तपाईँलाई कस्तो लागिरहेको छ, त्यो सँगसँगै पुराना कुराहरू अलिकति हामी समक्षमा बताइदिनुहोस् न सर।
यो त अप्ठ्यारो कुरा हो, यति लामो कुरा म भन्न पनि सक्दिनँ। तर जे जसो भन्नुहोस्, वर्ष दिनभरि धेरै मानिसहरूले आएर मसँग भेटघाट गर्दाखेरि नयाँ नयाँ मानिसहरूले चिने, उहाँहरूले पनि मलाई चिने। यो त खुसीकै कुरा हो। तर तापनि यो बुढेसकालमा यसरी मानिसहरूसँग घरिघरि भेट्नलाई बडा तकलिफ पर्दो रहेछ। यो चाहिँ उहाँहरूले सुनेदेखिलाई मनमा दुःख मान्ला, तर जीवनको यो दुःखहरू सुखहरू चाहिँ भन्न पर्दा हालिन्छ र मैले पनि त्यसरी भनिहालेको छु। तर यो अनुभवको कुरा चाहिँ अझ भन्दाखेरि झन् धेरै भने जस्तो माने मानिसलाई पिर चोट पक्ने कुराहरू पनि आउनु सक्छ। किनभनेदेखिलाई राम्रो अनि नराम्रो दुईवटा पक्ष छ जीवनमा। त्यो पक्ष चाहिँ जीवनभरि चलिरहन्छ। चल्दाखेरि जहिले तहिले राम्रै राम्रै कुरा सुखै सुख भोगौँ भन्ने हुँदैन र दुःख सुख दुवै आउँदाखेरि यस प्रकारको कुरा आउने हुनाले म यो चाहिँ पुरा तपाईँलाई भन्न सक्दिनँ।
नेपाली साहित्यमा जुन चाहिँ काम अवश्य पनि त्यो समयमा हामीले पढेर आएको, हामीले बुझेर आएको कुरो नेपाली नवयुग नेपाली पुस्तक मन्दिर जुन चाहिँ प्रकाशन संस्था तपाईँहरूले बनाउनु भयो, त्यसको एउटा भिन्दै महत्त्व छ सर। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ भने भारतीय नेपाली साहित्यका महान लेखकहरू जति पनि आए, जस्तै इन्द्रबहादुर सर भयो अथवा गुमानसिंह चामलिङहरू, उहाँहरू जस्ताको रचनाहरूलाई एउटा प्रकाशन संस्था खोलेर तपाईँले त्यो त्यति बेलाको समयमा जति बेला अब बनारसमा मात्र प्रकाशन संस्था थियो, यता यो छेउछाउमा कहीँ पनि नभएको समयमा तपाईँले त्यो जुन कार्य गर्नुभयो त्यो चाहिँ सबैभन्दा ठुलो काम भन्ने लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि आफैले त तपाईँ लेख्नु नै हुन्छ, अहिलेसम्म पनि लेखिरहनु भएको छ, तर अरूले लेखेकालाई पनि तपाईँले त्यसरी प्रकाशन संस्था खोलेर प्रकाशित गरिदिनु भयो, यो बडो राम्रो कुरो लागिरहेको छ। र त्यो दिनको अलिकति सम्झना गरिदिनुहोस् न हामी समक्षमा।
यो नवयुग नेपाली पुस्तक मन्दिर एउटा खेलाइची मन्दिर हो, खेलाइची संस्था हो। किनभनेदेखिलाई यसमा भएका सदस्यहरू जति थिए, अहिले त छैनन्। अहिले 3 जना छौँ होला, त्यहाँदेखि उपरान्त थिएन। त्यो केटाकेटीहरू जम्मै केटाकेटीहरू थिए, त्यहाँ कुनै पनि ठुला मान्छेहरू विद्वान मानिस थिएनन्। र यिनका सदस्यहरूले जुन काम गरे नि त्यो काम चाहिँ केटाकेटी खेलाइची काम हो। एक दिन यी जम्मै केटाकेटीहरू झन्डै जो 16-17 वर्षदेखि 26-27 वर्षसम्मकाहरू थिए, भेला भए काम गरिसकेर दिनभरिको, अब पुरानो कुरा जो चाहिँ सत्य कुरा हो त्यो त, र काम गरिसकेपछि भेला भए आफ्नो आफ्नो मेलादेखि आएर भेला भएर तिनीहरूले खेल्न लागे। काम गरिसकेपछि साँझ पखमा केटाकेटीहरू थियो, खेल्न लागे। खेल्न लागेदेखि खेल्दा खेल्दै यो खेतको आली आलीमा बसेर भने र तीमध्ये कसैले एक दुईजनाले भने कि यसरी खेलेर मात्र त भएनौ, केही केही काम गरौँ न भन्ने भयो। र के काम गर्नु, काम त गर्दैछु त भनेर भन्दाखेरि उनीहरूले भन्यो होइन हौ, हामीहरू किताब पढ्छौँ, हामीहरूलाई किताब पढ्न चाख छ, त्यसमा पनि हामीहरूमा अहिलेको जुन नयाँ साहित्य छ त्यो साहित्य पढ्नलाई रुचि राख्दछौँ, तर नेपाली भाषामा त्यस्तो कुनै पुस्तक त छैन त भनेर भन्ने कुरा निक्ल्यो। र अब छैन त छैन, के गर्नु, बनारसदेखि आउँछ नि किताबहरू जति, वीरसिक्काको कथा, लाल हिराको कथा, मधुमालतीको कथा, प्रेमजोगीको कथा, यिनीहरू पढ्छौँ त भइरहेको छ त हामीलाई भन्दाखेरि अरू साथीहरूले भने त्यसले हाम्रो चित्त बुझेको छैन, तिमीले पनि त्यो उति मन पराउँदैनौ, हामी पनि मन पराउँदैनौँ होला। अहिलेको जुन आधुनिक पाराको लेखाइ छ, पढाइ छ र त्यस प्रकारको साहित्य चाहिँ हाम्रो नेपालीमा पनि हुनुपर्छ हौ भन्ने कुरा चल्यो। चल्दाखेरि एक दुईजनाले भने त त्यसको लागि त लेख्ने मान्छे चाहियो, किताब छाप्ने मान्छे चाहियो भन्ने कुरा निक्ल्यो। निक्लिँदाखेरि के भन्यो भनेदेखिलाई ल हामी लेख्न सक्दैनौँ, हामी छाप्न सक्दैनौँ भन्ने कुरा अरू साथीहरूले त्यहाँ उपस्थित गरे। त्यो त्यहाँ राख्दाखेरि साथीहरूले भने त सकिन्छ, छाप्नलाई पैसा चाहिन्छ, लेख्नलाई बुद्धि चाहिन्छ, त हामीमा लेख्ने बुद्धि भएको, छाप्ने शक्ति भएको मान्छे को छ भनेर भन्दाखेरि होइन गरे हुन्छ हौ भनेर कतिले भने। र अन्तत त्यो कुरा त्यस प्रकारले सुरु हो। र त्यो कुरा पछि बढ्दै बढ्दै गयो, बढेर त के भयो भनेदेखिलाई किताब लेख्ने छाप्ने कुरा चल्यो। र अब यो त्यसै त हुँदैन त, एउटा संस्था हुनुपर्छ, सङ्गठन हुनुपर्छ भन्ने कुरा पनि चल्यो। र त्यसो चल्दाखेरि एक दुईजना अलिक जेठा बाठाहरूले भने कि एउटा पुस्तक प्रकाशन संस्था हुनुपर्छ, तब पो हामी सबै भेला हुन सक्छौँ त्यहाँनिर र हामीले पनि सरसल्लाह गरेर काम गर्न सक्छौँ। यसरी बारी बारी बाटो बाटो के जाति पानी पँधेरो त्यो बात मारेर त हुँदैन त भन्दाखेरि उनीहरूले एउटा संस्था खोले। त्यो संस्थाको नाउँ चाहिँ नवयुग नेपाली पुस्तक मन्दिर राखिदियो। र अब यो खोलिएको 54 सालमा हो, त्यस्तै केटाकेटीहरूले खोलेको। र 54 सालमा खोलेपछि र अब किताब लेख्ने मान्छे खोजियो, किताब छाप्ने पैसा खोज्नु थाल्यो। र अब पैसा त यताउता गरेर जो भयो, तर लेख्ने मान्छे पाइएन। त्यस बेला हामीले कसले पत्याउँथ्यो, न त त्यसो लेख्ने मान्छे नै हाम्रो नेपाली साहित्यमा, नेपाली साहित्य जगतमा थिएन।
हजुर हजुर।
र अन्त कि पैसा जो भयो, पैसा जो भयो, अन्त मिटिङ भयो, त्यस्तो सभा भयो। सभामा लौ पैसा त यति जब हो, यतिले एउटा सानो सानो किताब छापिन्छ, तर लेख्ने को? अब सबैले मलाई भन्यो, तिमी लेख्छौ त लेख न भनेर भने। अब मैले लेखेको किताब नवयुग नेपाली पुस्तक मैले छाप्दा कस्तो हुन्छ हौ भनेर मैले भने, कस्तो हुन्छ, जस्तो हुन्छ त्यस्तो छापौँ न भनेर र त हुन्छ, तर राम्रो भएन भनेर पछि नभन्नु मलाई, म लेख्छु भनेर म पनि बसेर लेख्न थालेँ।
हजुर।
यस्तै महिना दिनमा चारवटा कथा लेखेर साथीहरूलाई सुम्पिदिएँ, लै मेरो कथा पढ हेर, अन्त छाप्न लायकको ठहर्यो भने छाप भने।
हजुर।
र साथीहरूले पढ्यो पढेन मलाई थाहा छैन, तर त्यसको यस्तै महिना 10 दिनमा महिना दिनमा जस्तो फेरि मिटिङ भयो, मिटिङमा छाप्ने त्यसको कुरा चल्यो, त्यो स्वीकार पनि भयो। र अब कहाँदेखि छाप्नु हो, कुन कहाँको प्रेसमा छाप्नु हो भन्ने कुरा हुँदाखेरि कालिम्पोङमा मनी प्रेस थियो, तर महँगो।
हजुर। हजुर।
र साथीहरूले गएर कुराकानी गरे, छाप्न पनि राम्रै छाप्थ्यो। शेषमणि प्रधान त्यति बेला थियो कि अरे मणि प्रेसको हर्ताकर्ता चाहिँ। र यताउता कुरा गर्दाखेरि कुरा मिल्न सकेन।
हजुर।
हामीले भने जतिको पैसामा किताब नछाप्ने भयो। र अन्त सरसल्लाह गरेर बनारस काँटीतिरको प्रेसहरूतिर लेखापढी गरौँ न भनेर अन्त काशीतिरको प्रेसहरूमा यताउता गर्दाखेरि कुन प्रेसमा कुनै कुरा मिल्यो, कुरा मिलेर उहाँ पठायौँ। उहाँ पठाउँदाखेरि अब कुरा एउटा यो आयो कि प्रुफ हेर्ने को काशी जस्तो ठाउँमा गएको किताबको प्रुफ त हेर्नु पर्यो भन्ने कुरा चल्यो। र प्रेसले लेख्यो काशीमा पाउने राम्रो प्रुफ रिडरलाई प्रुफ लेखाउनु भनेर लेखापढी गर्दाखेरि उनले पनि लेखे। तर प्रुफको प्रति फर्ममा 2 रुपियाँ लिने भयो र त्यो स्वीकार गरेर उहाँदेखि अन्त छापेर आएर हामीले पहिला किताब बटुवा नाउँ दिएर मेरै हातले लेखेको किताब चाहिँ छापेको हुँ। यस प्रकारले नेपाली पुस्तक मण्डलीले आफ्नो काम चाहिँ सुरु गर्यो।
वयोवृद्ध श्री हायमनदास राई किराँतज्यूको 101 जन्म जयन्ती आज मनाउनु पाएकोमा हामी खुसी छौँ। उहाँको दर्शन पाएकोमा हामी खुसी छौँ, गर्वित छौँ। अझसम्म उहाँ यो उमेरसम्ममा आज तगडै हुनुहुन्छ। अनि विशेष गरिकन उहाँसँग म 1968 सालदेखि सेप्टेम्बर 10 तारिकदेखि म उहाँसँग मेरो शैक्षिक जीवन सुरु भएको थियो। यहाँदेखि धाउँथ्यौँ हामी। हाम्रो साइनोले गर्दा हाम्रो मितिहरू साइनो छ दाजुभाइ, र मलाई उहाँले डोराएर लानुभयो अम्बेकमा। यहाँदेखि बिहानै 4-5 बजी उठेर जानु पर्थ्यो। 7 बजी उहाँ बगानको समयअनुसार हामीले स्कुलहरू खोल्नु पर्थ्यो। र उहाँसँग त्यसरी धाउँदा धाउँदा नोभेम्बर 26 तारिकसम्म चाहिँ उहाँसँग म अम्बेक धाएँ। र उहाँसँग बस्दाखेरि धाउँदाखेरिको हाम्रो बाटो काट्ने गफ साहित्यको चर्चाहरू हुन्थ्यो। त्यो एकदमै अहिले सम्झिँदाखेरि अब हिजो अस्ति जस्तो लाग्छ, तर मेरो मनमा चाहिँ ताजा नै छ। उहाँको सुस्वास्थ्यको लागि म कामना गर्छु, ईश्वरसित प्रार्थना गर्छु उहाँलाई अनि उहाँको परिवारहरू, उहाँको वरपर भएको जति पनि आफन्त प्रियजनहरू जति पनि छन्, ईश्वरले सधैँभरि स्वास्थ्य, सुरक्षा र शान्तिमा राख्नु यो म कामना राख्दै धन्यवाद।
श्रीमान हायमनदास किराँत सर हाम्रा गोरुबथानका मात्रै नभएर सम्पूर्ण नेपालीकै एक साहित्यिक महारथी हुन्। लीला पुरुषोत्तम नभनी रहन सक्दिनँ र उहाँको जन्मदिनमा यसरी उहाँको डेरामा पाइला टेक्न पाउँदा आफैलाई खुसी ठान्छु, भाग्यमानी ठान्छु। उहाँको आशीर्वाद पाउन सक्यौँ। त उहाँलाई म के भन्न चाहन्छु भने उहाँको आयुमा अझै बढोत्तरी होस्, दीर्घायुको कामना गर्दै सरबाट बिदा लिन चाहन्छु। धन्यवाद।
जन्म जयन्तीमा है अब पापालाई मेरो हार्दिक शुभकामना। त्यहाँदेखि तपाईँहरू सबैजना पापालाई भेट्न आउनुहुन्छ, यसमा हामी सबै परिवार खुसी पनि हुन्छौँ, पापा पनि पुरै खुसी हुन्छ। उहाँको हेल्थमा चाहिँ अब उतार चढाउ त भइबस्छ, आएको मान्छेलाई है भन्ने भाव राखेर बिमारी भए पनि उहाँले चाहिँ एकदम खुसीसँग के अरे स्वागतै गर्नुहुन्छ, गरिरहनु भएको छ। अब अरू चाहिँ के भनौँ है,
हजुर।
अब यसरी नै हेल्थमा त अब तलमाथि हुन्छ, बेलुका अब अहिले यसरी बात गर्नुहुन्छ, भरे एकछिनमा चाहिँ थाक्यो यस्तो यस्तो भन्नुहुन्छ, र पनि मनले चाहिँ कहिले हरेस खानुहुन्न, मनले कहिले हरेस खानुहुन्न, एकदमै एकदम स्फूर्ति देखाएरै गरिरहनुहुन्छ उहाँले। अनि त्यो सबै हामी परिवारलाई पनि भनिरहनुहुन्छ कि हाम्रो यो साहित्य जाति सबैको लागि चाहिँ तिमीहरूले सँगालेर राख्नुपर्छ, नवयुग नेपाली पुस्तकलाई सम्हालेर राख्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ।
Audio Jungle.